देश आन्दोलनको 11औं दिनमा हामी प्रवेश भइरहेका छौँ। हामीलाई मौसमले पनि साथ दिएको छैन। यो पानीका बावजुद पनि हामी सडकमा आइरहेका छौँ निरन्तर। अस्ति हाम्रो बिजी महलको कार्यक्रममा पनि पानीका बीच हाम्रो गणसभा समापन भएको थियो। आज हामीले कलङ्कीमा चाहिँ आज हाम्रो गणसभा सुरुवात गरेका छौँ र यो गणसभामा एकबद्धता जनाउनु हुने सम्पूर्ण नेपाली देशभक्त नागरिकहरूमा धन्यवाद दिन चाहन्छौँ। हामीले यो सरकारका विरुद्धमा, यो राज्य सत्ताका विरुद्धमा जुन यो देशको मन्त्री पदमा बसिरहने, प्रधानमन्त्री भइरहने, तर यो देश ठगिरहने, यो देशका नागरिकलाई विदेशको दास बनाइरहने, विदेशमा बेचिरहने सरकारका विरुद्धमा, सत्ताका विरुद्धमा हामी सडक सङ्घर्ष गरिरहेका छौँ। हामी यो सङ्घर्ष कुनै व्यक्तिलाई हिरो बनाउने र कुनै व्यक्ति अगाडि जाने र सत्तामा जानका निमित्तको यो सङ्घर्ष होइन। यो सङ्घर्ष आम नेपाली जनताको जनजीविकाको सवालमा, आम नेपाली जनताका आधारभूत आवश्यकताका सवालमा र यो देशका आदिवासी, सुकुम्बासी अथवा समान्तकृत वर्गहरूका निमित्त यो आन्दोलन हो। यो आन्दोलनमा तपाईँहरूले एकबद्धता जनाउन सक्नुहुनेछ साथीहरू। यो कुनै व्यक्तिलाई, अघि पनि भनिसके, व्यक्तिलाई हिरो बनाउने, व्यक्तिलाई नेता बनाउने कार्यक्रम होइन। यो आन्दोलन भनेको सम्पूर्ण नेपाली जनतालाई एक बनाउँदै यो देशका दलाल पुँजीवादी, यो देशलाई लुटिरहने तानाशाहीका विरुद्धको यो आन्दोलन हो। हामीले पटक पटक भनेका छौँ, यो राज्य भनेको युवालाई बेचिरहने, यो देशमा ठगिरहने, यो देशका पार्टीका व्यापारीको संरक्षण गरिरहने, यो देशका नेताहरूलाई बचाउनका लागि 5 वर्षीय हत्या ल्याउने, सहकारीलाई, पीडितहरूलाई आज पनि आफ्नो बाँच्न नसक्ने परिस्थिति बनाएर आज दिन दहाडै सुसाइड गरिरहेको परिस्थितिमा हामीले भनेका छौँ, यो राज्य सत्तालाई हामीले पटक पटक आह्वान गरेका छौँ कि तपाईँ सुनिदिनुहोस्, कि तपाईँ राम्रो काम गर्नुहोस्, होइन भने तपाईँ त्यो सत्ता र त्यो कुर्सीमा पटक पटक नबसिराख्नुहोस् हामीले भनेका छौँ। तर हाम्रो कुरा सुनवाई नगरेर जसरी पटक पटक हामीमाथि यो राज्यले दमन गरिरहेको छ, यो दमन हाम्रा लागि स्वीकार्य छैन साथीहरू। हामी मृत्युलाई हातमा राखेर सडकमा निस्केको यो त हो, यो राज्यले बुझ्न आवश्यक छ। हामीले पटक पटक भनेका छौँ यो राज्यलाई, हामी कुनै निस्वार्थ लिएर सडकमा आएका होइनौँ। हाम्रो पनि घर परिवार छ, हाम्रो पनि व्यवसाय छ, हामी पनि एक यो देशको नागरिक हो, हामीसँग पनि सबै कुरा छ। तर पनि यो देश यिनीहरूले पटक पटक बेचिरहँदा, पटक पटक हाम्रा दाईहरूलाई विदेशमा बेचिरहँदा हामी अब चुप लागेर बस्नुपर्ने परिस्थिति कहिलेसम्म? हाम्रो गाउँको घर बन्दकी राखेर, हाम्री आमाका गहनाहरू बन्दकी राखेर हाम्रा दाइ आज खाडी मुलुकमा भासिरहनु भएको छ। तर हामीले यही देशकै राज्य सत्तामा बसेका नेताका छोराहरू रातो बङ्गलामा पढिरहेका छन्, रातो बङ्गलामा बसिरहेका छन्। यो हाम्रा लागि स्वीकार्य हुँदैन साथीहरू। हामी दुर्गम ठाउँबाट काठमाडौँ पढ्न आउँदै गर्दा हामीले आफ्नो जग्गा बन्दकी राखेर हामी पढ्न आउनुपर्छ। हामीले डिग्रीका सर्टिफिकेट हातमा लिएर अन्तिममा त्यही खाडीमा गएर 30,000 रुपियाँ कमाउनका लागि हामीले पढेको शिक्षा यही हो। यो राज्य सत्ताले के गरेको? यो राज्य सत्ताका पटक पटक प्रधानमन्त्री भएका, पटक पटक मन्त्री भएका, पटक पटक सांसद भएका छोराछोरीको अवस्था के छ? आज तपाईँ हाम्रो अवस्था के छ? यो हामीले बुझ्नु पर्दैन। अब हामीले बुझ्न आवश्यक छ साथीहरू, यिनीहरूका विरुद्धमा अब हामी एक ठाउँमा आउन आवश्यक छ साथीहरू। हामीले कहिले पार्टी भनेर पार्टीको झन्डा बोक्यौँ, कहिले विद्यार्थी नेता भनेर, कहिले केही भनेर हामी आयो, तर अब स्वीकार्य छैन। हिजो एकजना यो देशको बागडोर सम्हालेका विद्यार्थी सङ्घी केन्द्रीय सदस्य विदेश जानुभयो। उहाँले भन्नुभएको रहेछ कुनै समय म देशमै बस्छु भनेर, तर यो देशको बागडोर सम्हालिरहेका चार चार पटक प्रधानमन्त्री भएका उहाँको पार्टीको मान्छे आज एउटा मान्छे केन्द्रीय लेभलको विद्यार्थी केन्द्रीय लेभलको मान्छे आज एयरपोर्टबाट विदाई हुँदै गर्दा उहाँको भविष्य यो देशमा सुरक्षित भएन। तर साथीहरू भरम नपर्नुहोस्, तपाईँहरूको भविष्य पनि पार्टीमा लागेर कुनै पनि विद्यार्थी सङ्गठनको सदस्य बनेर तपाईँको भविष्य बर्बाद गर्दैछन् साथीहरू। यो देश भनेको यिनीहरूले लुटेका छन्, लुट्नेका विरुद्धमा तपाईँ हामी एक ठाउँमा आउन आवश्यक छ। त्यसो।
भएको हुनाले यिनीहरू बालुवाटारमा घर किनेर, काठमाडौँमा घर किनेर बसेका यिनीहरूलाई अब तपाईँ हामीले अझ पनि नेता मानिराख्ने, यिनीहरूलाई अझ पनि तपाईँ हामीले शासन सत्ता दिइराख्ने, यसका विरुद्धमा एकपटक तपाईँ हामीले सोच्न आवश्यक छ। त्यसो भएको हुनाले तपाईँ हामी सडकमा निस्किन आवश्यक छ साथीहरू। हामी आज 11औं दिन भयो सडकमा निस्किरहेका छौँ साथीहरू। हाम्रो पटक पटक हामीले भनेका छौँ कि तपाईँ सुर्दिनुहोस्, कि तपाईँ सुर्दिनुहोस्, होइन भने सत्ता छोड्नुहोस् भनेर हामीले भनेका छौँ। यो विद्रोह सानो होइन साथीहरू हो। बङ्गलादेश भन्नुहोस्, अफगानिस्तान भन्नुहोस्, श्रीलङ्का भन्नुहोस्, आन्दोलनको सुरुवात यसरी नै भएको थियो साथीहरू हो। तपाईँलाई लाग्यो होला कि 50-60 जना एउटा रोडको छेउमा उभिएर के बोलिरहेका छन् भनेर, तर होइन, आन्दोलनको सुरुवात एकजनाबाट हुन्छ। हामी त देशभरिबाट हाम्रो आन्दोलनलाई निहालिरहेका, हामीलाई साथ सपोर्ट दिइरहेका यो देशका सबै नागरिकहरू छन्। हामी एक दिन यो झिल्को, तपाईँहरूको झिल्को ठुलो भयो भने यो देशका शासकहरू, यो देशका सत्तामा बसिरहेका सामन्तीहरूलाई यो देशबाट लखेट्ने होइन साथीहरू। यो देशको हुम्ला जुम्रामा लिएर भैँसी पाल लिएर यिनीहरूलाई भैँसी गोठालो बनाउनु पर्ने परिस्थितिको सिर्जना तपाईँ हामीले बनाउनु पर्छ। त्यसका निमित्त तपाईँ हामी एक ठाउँमा आउनुपर्छ साथीहरू। त्यसो भएको हुनाले तपाईँ हामी जबसम्म एक ठाउँमा आउँदैनौँ तबसम्म यो देशका शासकहरूले, यो देशका सामन्तीहरूले हामीलाई लुटिरहन्छन्। यिनीहरूको हैसियत के हो तपाईँ हामीलाई थाहा छैन। तपाईँ हाम्रो बुवाको हैसियतभन्दा तलको हैसियत हो। आज मेरो बुवा गाउँमा भैँसी पालिराख्नु भएको छ, तर यिनीहरूको हैसियत भैँसी पाल्न सक्ने हैसियत पनि होइन। आज यिनीहरू इन्डियामा गएर गाडी धुनुपर्ने परिस्थितिका यी नेताहरू आज यो देशको बागडोर सम्हालिरहँदा तपाईँ हामीले तिनीहरूबाट स्वीकार्य हुने? यो स्वीकार्य कदापि हुँदैन साथीहरू। यिनीहरूलाई यो देशबाट अब लखेट्नुपर्छ। यो देशको बागडोर अब यो देशका विज्ञहरूले सम्हाल्छन्। त्यसो भएको हुनाले तपाईँ हामी एक ठाउँमा आउन आवश्यक छ भन्दै मैले फेरि पनि आह्वान गरेँ, यो कुनै व्यक्तिलाई हिरो बनाउने, कुनै एउटा संस्थालाई हिरो बनाउने आन्दोलन होइन, यो आज सबै नागरिकको आन्दोलन हो। तपाईँ हामी एक ठाउँमा आउँ र यो देशका शासकहरूलाई यो देशबाट लखेट्ने आन्दोलनको सुरुवात भइसकेको छ। योमा एकबद्धता जनाउन हुन हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
एकदम धेरै धेरै तपाईँहरू आफै सोच्नुहोस्, तपाईँका साथीहरू यो देशमा छन्, दाजुभाइ दिदीबहिनी यो देशमा छन्, छैनन्। यही पसलमा व्यापार गर्दाखेरि तपाईँका व्यापार राम्रो भएको छ, आज उद्योगीहरूको उद्योग राम्रो चलेको छ, सहकारीमा पैसा जम्मा गरेका लुटेर कति भागेका छन्, लघुवित्त कति भागेका छन्, ब्याङ्कहरूले तपाईँहरूलाई कति दुःख दिइरहेछ, कतिवटा घरहरू लिलामीमा छ। याद गर्नुहोस्, अन्तिम मौका छ यो देश बचाउने, अन्तिम मौका छ यो देश बनाउने। आधीभन्दा धेरै साथी त विदेश गइसके, यहाँ अलिकति बाँकी छौँ हामी। यो पार्टी त्यो पार्टी नभनौँ, यो जात त्यो जात नभनौँ, तर म यो र त्यो पनि नभनौँ, एकजुट बनौँ, नेपाली बनौँ, देशको झन्डा बोकौँ, विद्रोह गरौँ, यिनीहरूलाई लगेटौँ र देश बनाऊँ भन्ने क्रममा अब दुई शब्द राखिदिनका लागि हाम्रो राजकुमार रिजाल सरलाई म अनुरोध गर्न
लागेको छ। साँच्चै नै हिजो हामीले ठाउँ ठाउँमा कोण सभाहरू गर्दाखेरि यतिको युवा जमातहरू देख्नलाई दुर्लभ हुन्थ्यो, तर आज साँच्चै नै देश बिग्रिन लाग्यो भनेर देशमा बचे खोजेका युवाहरू आज यो कलङ्की चोकमा मैले देख्न पाउँदाखेरि मलाई खुसी लागेको छ र तपाईँहरूको यो कार्यक्रमलाई म धन्यवाद दिन नदिकन मैले यो दुई शब्द बोल्ने मौका नपाउन सक्छु, किनभने यो अवस्था सिर्जना गर्ने कसले गर्दाखेरि यो अवस्था सिर्जना गरेको? हिजो भन्ने गरिन्थ्यो यही कलङ्की चोकमा आज यो देशलाई लङ्गडो बनाउने, यो देशलाई खोरन्डो बनाउने दरबारप्रति चोर औलो देखाएर नेपाली जनतालाई भ्रमको खेती गराएर आज राज्य व्यवस्था परिवर्तन गरेका हो कि होइन? आज हिजो राजालाई दोष लगाएका थिए यो देश विकास भएन भनेर। आज राजा सक्रिय नभएको यो मुलुकमा 20 वर्ष भयो, तैपनि मुलुक आज किन बनेन? तपाईँहरूले यो गम्भीर समीक्षा गर्नुपर्ने बेला भयो कि भएन? अहिले यहाँ तपाईँहरूको चल्तीमा आएका कुरा छन्। अब यो देशमा बङ्गलादेश हुन्छ रे, श्रीलङ्का हुन्छ रे, यो अवस्था कसले सिर्जना गरेको हो? युवाहरूले सिर्जना गरेको हो। तर यो सिर्जना गर्ने यी दलालहरू, यी विदेशीका लठैतहरूले गर्दाखेरि आज युवाहरूको भविष्य नभएर, यो मुलुकमा युवाहरूले भविष्य नदेखेर आज एयरपोर्टमा कमसे कम दिनको 3000 को दरले आज देश छोडेर पलायन भएका छन्। आज यो अवस्था आयो किन? यो कसले लिएर आयो? अघि एउटा कुरा आयो, 22 अरबको बक्यौता, विद्युत प्राधिकरणको बक्यौता राज्यले उठाउन नसक्नु, त्यो एउटा धेरै दुःखदायी कुरा हो। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, उद्योगपतिलाई यो व्यवस्थाले आफ्नो ज्वाइँले मानेको जस्तो मानेर राखिराखेको छ। त्यो किन भन्नुहुन्छ भन्दाखेरि उहाँहरूलाई त्यो उद्योगपति जब चुनाव आउँछ, चुनावमा उहाँहरूलाई अरबौँ रुपियाँको खाँचो पर्छ। त्यो अरबौँ रुपियाँ लिनको लागि उहाँहरूले यो उद्योगपतिहरूलाई यति ठुलो सहुलियत संसारमा कहीँ पनि दिएको छैन। तर नेपालमा किन दिनु पर्यो भन्दा भोलि चुनावको बेलामा उहाँहरूलाई चाहिँदो रकम दिने भएको हुनाले आज चाहिँ नि 22-22 अरब विद्युत प्राधिकरणको बक्यौता उठाउन नसक्ने यो राज्यलाई हामीले यहाँभन्दा सचेत के गराउनु पर्ने हो। आज दुर्गममा रहेका नेपालीहरूले बत्तीको पैसा तिर्न नसक्दाखेरि लाखौँको लाइन काटिन्छ। आज उद्योगपतिलाई चाहिँ नि यो 22 अरब चाहिँ नि छुट दिनुपर्छ भनेर। सम्मान।